यो नामै काफी छ होइन? अनि आवाज यति हो। सेन्ट्रल कलेज भोकेसनल ट्रेनिङ सेन्टर जसले स्टुडेन्टहरूलाई सिर्फ पढ्नको लागि जापान पठाउने काम गर्छ, यो सेन्ट्रल कलेज भोकेसनल ट्रेनिङ सेन्टरको लागि एकचोटि हामी जोरदार ताली बजाउँछौँ। र यस सेन्ट्रल कलेजको तर्फबाट आदरणीय सर यहाँ तपाईँहरूको अगाडि अब मैले भन्दा नि तपाईँहरूले धेरै चिनिरहनु भएको छ। सर एकचोटि हाई गरिदिनु होला। र तपाईँहरूमा यो सेन्टी भाइरस चलचित्रको नायिका कुञ्जना घिमिरे सुन्तली पनि आइसक्नु। त्यसै गरी गोल्डेन इमिनेन्ट इन्टरनेसनल जसले विद्यार्थीहरूलाई साउथ कोरियाको लागि पठाउने काम गर्छ, आदरणीय व्यक्तित्व र यो गोल्डेन इमिनेन्ट इन्टरनेसनलको लागि एकचोटि जोरदार ताली बजाइदिनु। र यस गोल्डेन इमिनेन्ट इन्टरनेसनलको तर्फबाट आदरणीय सर यहाँ हुनुहुन्छ, एकचोटि हात हल्लाएर हाई गरिदिनु होला। यो किन गराइराखेको छु अहिले थाहा पाउनुहुन्छ तपाईँहरूले। त्यसै गरी टाइम्स एब्रोड एजुकेसन जसले अस्ट्रेलिया र युकेमा विद्यार्थीहरू पठाउने काम गर्नुहुन्छ, आदरणीय सर यहाँ हुनुहुन्छ, एकचोटि हाई गरिदिनु होला। र अब यो त्रिमूर्ति, उहाँहरू त्रिमूर्ति हुनुहुन्छ। आजको यो सो उहाँहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ बनाइएको यो सिनेमाको लागि बुकिङ गर्नुभएको छ। सम्भवतः यो चितवनकै पहिलो एजुकेसनल बुकिङ हो। अब हामीले के आशा राखेका छौँ भन्दा यो उहाँहरूले सुरुवात पहिलो कुरो बिउ रोप्न गाह्रो हुन्छ। फेरि यो जामुन हाँसेको खाना जस्तो लागिरहेको छ। पहिलो कुरो बिउ रोप्न गाह्रो हो, बिउ रोपेपछि फल आफै फल्छ, उम्रिन्छ, हो कि होइन? हेर गोर्की गोलमेल नगरी कसरी उम्रिन्छ? त्यही भएर यो आजको यो सेन्टी भाइरस चलचित्रको लागि बुकिङ गरेर विद्यार्थीहरू, आदरणीय अभिभावक ज्यूहरू र सम्पूर्ण मेरा साथीभाइ, मेरा मित्र, मेरा गर्लफ्रेन्डहरू लगायत सम्पूर्णलाई भेला पार्दिनु हुने आदरणीय तिनजना सरहरूप्रति गोर्मो सुन्तली फाउन्डेसन, सुबियानी फिल्म प्राली अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको होल टिमले हामी शिर निहुराएर नमन गर्न चाहन्छौँ। र अब यो सो यसै गरी ऊर्जाशील विद्यार्थी, पत्रकार, नेता, बुद्धिजीवी, कलाकार सबै मिलेर यो चलचित्रलाई सफल पारौँ र चितवनमा बनिरहेको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामलाई मूर्त रूप दिउँ। यही रङ्गशालामा हो किन बहिनी? हो नि, छोरो पाउँदैन जस्तो लागेको छ क्या? छोरो पाउँदैन जस्तो लागेको छ भने यता सम्पर्क गर्नु। धन्यवाद म भन्दै तपाईँहरू सबैजनालाई यो चलचित्रले पक्कै पनि मनोरञ्जन। आजको यो चलचित्र हेरिरहँदा आज यी तिनैजना मूर्धन्य व्यक्तित्वहरूले जुन शैक्षिक क्षेत्रसँग विशेष दखल राख्नुहुने आदरणीय सरहरूले चितवन जिल्लाभरिकै पहिलो यो सुरुवात गरिदिनु भएको छ। उहाँहरूबाट अरू स्कुल, कलेज, एजुकेसनल सेन्टरहरूले पनि केही कुराहरू सिकुन् र यस्ता सोहरू राखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमै बन्ने यो चितवनको अभियानलाई मूर्त रूप दिन सफल बनोस् भन्दै हामी उहाँहरूको एजुकेसनल कन्सल्टेन्सी लगायत सम्पूर्ण ट्रेनिङ सेन्टरको उत्तर उत्तर प्रगतिको लागि सबैजनाले हात माथि गरेर ताली बजाइदिनु।
आयो आयो आयो। मेरो तरुनी पछाडि बसिरहेछ।
यो आयो करायो।
ए।
कति कुरा भइसक्यो।
यहाँ कति बिहा, एउटा केटो तिनटी केटी। मेरो बाले भन्थे, ए चाँडै बिहे गर, अहिले त नेपालमा एउटालाई तिनटी भएको। मैले त्यसो भन्न खोजेको होइन, दिदी बहिनी दाजुभाइ साथीभाइ कतिजना पनि हुन सकिन्छ, सिर्फ हाम्रो सोचाइ पोजिटिभ होइन। सोचाइ पोजिटिभ भन्नेमा एक
अहिले कहाँ हान्नु मिल्छ त? म लाइभ गरेर
सोचाइ पोजिटिभ
लाइभ गरेर आएको कि यो बेला।
हो। मेरो भाइ, अनुशासन भनेको हामी आफै कायम गर्ने हो।
यता आबेला गर्नु न।
अहिले यहाँ हामी यत्रो टिम छौँ, हाम्रा अगाडि इज्जत राख्यौ चलचित्र हेर, अलिक इमोसनल सिनमा ठिक्कै मार्यौ। अब म तपाईँहरूसँग धेरै रमाइलो गर्ने मन हुँदाहुँदै समय छोटो छ, सो टाइम सुरु हुन लागिसक्यो र आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि सेन्ट्रल कलेज भोकेसनल ट्रेनिङ सेन्टरको तर्फबाट आदरणीय सरलाई जम्मा 2 मिनटको समय दिनु, 2 मिनट।
धन्यवाद अर्जुनजी।
ल एकचोटि खै उहाँले बोल्ने बेला त ताली चाहियो नि त।
धन्यवाद अर्जुनजी अनि सुन्तली दिदी। र यो जुन अहिले सो हुँदैछ, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नको लागि धुर्मु सुन्तली फाउन्डेसनलाई एउटा सहयोग गर्ने र यो जुन चाहिँ एन्टिभाइरस सोलाई एउटा देखाएर सहयोग गर्ने जुन हामीले मौका पायौँ र मौका दिनुभयो, त्यसमा चाहिँ तपाईँ तथा सम्पूर्ण यहाँ आउने जति तपाईँहरू उपस्थित हुनुहुन्छ उहाँहरू सबलाई धन्यवाद दिँदै यो सोलाई हामीले एउटा सफल सो, एउटा इनर्जेटिक सो गराउँछौँ। यसमा चाहिँ अवसर दिनुभयो फाउन्डेसनलाई धन्यवाद दिँदै मेरो।
धेरै धेरै धन्यवाद। Central college vocational training centre जसले विद्यार्थीहरूलाई जापान पठाउँछ, त्यसै गरी गोल्डन इमिनेन्ट इन्टरनेसनल जसले विद्यार्थीहरूलाई साउथ कोरियामा पठाइरहनु भएको छ, त्यसै गरी एम्स एब्रोड एजुकेसन जसले अस्ट्रेलिया र युकेमा उच्च शिक्षाको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पठाउने काम गरिरहनु भएको छ। उहाँहरूले यो समाज सेवामा जोडिने यो पाटोको लागि हामी उच्च सम्मान, उच्च कदर गर्दै उहाँहरूप्रति अझै यस्ता सामाजिक कामहरू गर्न मन जाओस्, विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यस्तै कामहरूमा मन जाओस् भन्दै अब आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि यसै चलचित्रकी नायिका भई टोपली सामाजिक अभियन्ता कुशल अभिनेत्री आदरणीय दिदी कुञ्जना घिमिरे सुन्तलीलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध हामी गर्छौँ।
धन्यवाद अर्जुन भाइ। नमस्ते सबैजनालाई। हजुरहरूलाई नेपाली कथानक चलचित्र सेन्टी भाइरसको टिमको तर्फबाट स्वागत गर्न चाहन्छौँ र विशेष धन्यवाद दिन चाहन्छु म हाम्रो
Central College Vocational Education Centre.
Central College Vocational Training Centre Golden Eminent International
एकचोटि गरौँ।
Abroad, yes, education. उहाँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु, किनकि एक हिसाबले संस्थागत भएर सङ्गठित भएर सायद फर्स्ट नै होला एउटा एजुकेसनल सेक्टरबाट चाहिँ आज मुभी हेर्न आइदिनु भएको। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई, तपाईँहरू अर्गनाइजर टिमलाई, प्लस हजुर विशेष त हाम्रो मनमुटुमा बस्न सफल र हामीलाई सधैँ माया गर्ने हजुरहरूको मनमुटुमा पनि बस्न सफल हामीहरू। सो हामी अहिले रङ्गशालामा छौँ, रङ्गशालाको अभियानमा छौँ र चितवनमा त सायद यो नारायणघाटमा त विशेष के भन्ने होइन, जतिखेर हामी भेटी पनि रहेको हुन्छौँ, हामीले चाह्यो भने एकछिनमा भेट्छु, म त यहाँ चोक चोकमा हिँडी पनि रहेको हुन्छु, रङ्गशालाको कामले चाहिँ यहाँ ठाउँ ठाउँमा हिँडिरहेको हुन्छु। थाहा भइसकेको छ नारायणघाट यो एरियामा चाहिँ म धेरै नै ओहोरदोहोर गरिरहेको हुन्छु। त्यही भएर सबैजना यसै पनि मलाई आफ्नो लाग्छ र रङ्गशालामा त सहयोग गएको नै छ, आमा समूह, टोल सुधार समूह, सङ्घ संस्था, सङ्गठित सबै व्यक्ति विशेषहरू गएर अहिले त सहयोग गर्ने लड्को चलिरहेको छ र त्यो सँगसँगै हामीले बिचमा ल्याएको नेपाली कथानक चलचित्र सेन्टी भाइरस जुन रङ्गशाला सहयोगार्थ 50% जाने।
समर्थन दिँदै तपाईँहरू यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद हामी हल सञ्चालकजीलाई दिन चाहन्छौँ। हामी जलमा हलमा छौँ, यहाँ क्युएफएक्सको जलमामा छौँ। सो उहाँहरूलाई पनि केही समय ढिला हुन गएकोमा उहाँहरूले जुन किसिमको धैर्य धारण राखिदिनु भएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, हामी धुर्मुस सुन्तलीलाई जहिले पनि माया गरिदिनुहोस्, हामी तपाईँहरूकै सेवामा तत्पर लागिरहन सकौँ, यही नै भन्न चाहन्छु। र यो मुभी अवधिभर सायद हजुरहरूलाई मनोरञ्जन त हामीले दिने कोसिस गरेका नै छौँ, धेरै एक्सपेक्ट नगरिदिनु, किनकि हामी रङ्गशालामा हुँदा हुँदै हामीले यो काम छिटो छिटो सम्पन्न गरेका कारणले गर्दाखेरि केही कमी कमजोरी त्रुटिहरू छन्, नभएका होइनन्, हामीले विगतका दिनदेखि नै बोल्दै आएका छौँ। तर यो हाम्रो अन्तिम होइन, पहिलो प्रयास हो। यसरी हजुरहरूले बुझिदिनु भयो भनेदेखि सायद सहज हुन्छ होला र आगामी दिनमा हामी हाम्रो कमी कमजोरीहरूलाई सच्याएर अब चाहिँ साँच्चै नै भन्दा हामी कमर्सियली एकदमै राम्रो मुभी लिएर आउने हामीले सोच बनाएका छौँ। सो त्यसको लागि पनि हजुरहरू पक्कै पनि वेट गर्नुहुनेछ नै भन्ने आशा गर्दै अहिलेलाई भने हामी लगभग लगभग बिदा चाहन्छौँ।
लगभग लगभग बिदा हो, लगभग लगभग बिदा हो। अब सो टाइम ठ्याक्कै सुरु गर्ने हो, अलमल गर्नु हुँदैन, किनभने बेलुका अब उता गाईहरू दुहुनु पर्छ, गाह्रो छ नि त होइन। विद्यार्थी जीवनको अनुभव हामीलाई पनि थाहा छ, कतिले यहाँ ढाँटेर आएको छ त्यो पनि थाहा छ। कलेजले बोलायो एकदम अर्जेन्ट काम छ अरे, मेरो त उहाँ उता भिसा लाग्ला जस्तो भयो अरे भनेर आएको। ऊ त्यो गोरी बहिनी हो कि होइन? तिम्रो भिसा लगाइदिन्छ यहाँ, टिकट लाग्यो नि त भिसा चलचित्रको। अब एकचोटि म जति नाम लिन्छु जोरदार ताली बजाइदिनु होला। उहाँहरूको नाम जति लिए पनि हामीले यो प्रशंसा गरेरै सक्दैनौँ, जुन यो सदा सहायता देखाउनु भएको छ यो चलचित्र र क्रिकेट रङ्गशाला निर्माणको लागि। एम्स एब्रोड एजुकेसन जसले अस्ट्रेलिया र युके पठाउँछ, यो बुकिङ गर्न सहयोग, उहाँलाई ताली बजाइदिनु। गोल्डेन एमिनेन्ट इन्टरनेसनल जसले साउथ कोरिया पठाउनुहुन्छ, उहाँलाई जोरदार ताली बजाइदिनु। अनि अर्को central college vocational training centre, यहाँ भनेपछि सबैजना जापान जान इच्छुक रहेछन्। सबभन्दा राम्रो हाम्रो युके जाओ जाम्न हो, अस्ट्रेलिया जाओ, अनि कतै जान मन लागेन भनेदेखि नेपाल बसाओ, यहीँ काम गराओ भनेर मैले भने भने कति कुटाइ खान्थ्यो होला उहाँ। त्यही भएर जाने हो, उच्च शिक्षा हासिल गर्ने हो, उहाँहरू जस्तो व्यक्तित्वको कन्सल्टेन्सी छ, आफूलाई चाहेको ठाउँमा जाने हो, 2-5 वर्ष बस्ने हो, त्यहाँको सिप शिक्षा ज्ञान हासिल गर्ने हो, आफ्नो देशमा आएर देश निर्माणमा अगाडि बढ्ने हो। जय सेन्टी भाइरस, जय सेन्टी भाइरस। धन्यवाद। अब तपाईँहरू मुभीबाट इन्जोय लिनुहोस्, मध्यान्तरमा नि भेट हुन्छ, इन्डिङमा नि भेट हुन्छ। आज बेलुका उयो गोरी बहिनीसितै उसको घर जाने हो।